ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। असार 1 गतेबाट सूर्य देव मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा केही राशिको भाग्य रातारात चम्कदैछ, धनधान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ, रोग नाश हुँदैछन्, शत्रु नाश हुँदैछन्, आँटेको पुग्दैछ, चिताएको पूर्ण हुँदैछ, बाधाहरू र जीवनका समस्याहरू हट्दैछन्। यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। धनधान्यको वृद्धि, सुखको वृद्धि हुनेछ। यदि सूर्य ग्रहलाई हेर्ने भने नौ ग्रहका राजा र सूर्य आत्माका प्रतीक ग्रह हुन् र शुक्र जसको कुण्डलीमा सूर्य उच्च हुन्छन् त्यो व्यक्ति राजनीतिक, सरकारी काम, व्यापार, व्यवसाय प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्छ भने यही 2081 साल असार 1 गतेबाट तपाईको लागि रातिको 12:16 नेपाली समयअनुसार रातिको 12:31 सूर्य मिथुन राशिमा प्रवेश गर्नेछन्। सूर्यलाई ऊर्जाको कारकको ग्रह मानिन्छ भने र सूर्यको वरिपरि सबै ग्रहहरूले भ्रमण गर्ने गर्छन्। यदि सूर्य कुण्डलीमा बलियो हुने व्यक्तिलाई आर्थिक लाभ, करियरमा सफलता, आफ्नो पिताबाट सहयोगहरू प्राप्ति गर्छ भने मान्य व्यक्तिहरूबाट सहयोग प्राप्ति गर्छ। सूर्य जसको कुण्डलीमा उच्च हुनाले उसलाई कुनै पनि रोगहरूले छुँदैन, कुनै पनि प्रभावहरू पर्दैनन् र यही 2081 साल असार 1 गतेबाट सूर्यले राशि परिवर्तन गर्दै हुनुहुन्छ र मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ वृष राशिबाट निस्केर। अब कुन कुन राशिलाई के कस्तो फल मिल्छ यो सम्पूर्ण जानकारीहरू लिएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्। मेष राशि, मेष राशिका व्यक्तित्वहरूका लागि सूर्य पञ्चम घरको स्वामी भएर सूर्य तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। मिथुन राशिमा प्रवेश गरेका सूर्यले मेष राशिका व्यक्तिलाई उन्नति, प्रगति, यात्रा, देश विदेशको भ्रमण, आत्मविश्वास, सफलताहरू, ऊर्जाहरू, आँट बलहरू, राजनीतिक पोलिटिक्स, सामाजिक क्षेत्रहरू, दाजुभाइसँगको सम्बन्ध अत्यन्त प्रेम भावहरू र करियरमा, मिडियामा, संस्थामा तपाईलाई थप वृद्धि र उन्नति, रोजगारीका अवसरहरू, बाटोमा आउने जति पनि अवरोध छन् ती हटेर जाने, नयाँ साइड इन्कम स्रोतहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ कम्पनी, व्यापारिक मोर्चाबाट तपाईको लागि अत्यन्त राम्रो प्रतिफल, परिणाम, रणनीति र कूटनीतिक अपनाएर अधिक आर्थिक लाभहरू बनाउनमा सफल हुने, पैसाको हिसाबले तपाईको लागि आउटडोर इन्डोरबाट अत्याधिक लाभहरू प्राप्ति गर्न सकिने, कल कारखानामा लाभहरू हुने, आम्दानीमा वृद्धि हुने, सम्बन्धको मोर्चामा सूर्य तपाईको तेस्रो स्थानमा सूर्य सङ्क्रान्ति परेको कारणले धन धान्यको वृद्धि भएर सुखी जीवन, सम्बन्धमा तपाईको लागि पार्टनरसिपसँगको सम्बन्ध पनि अत्यन्त अनुकूल रहने, कायम रहने, सम्बन्ध बलियो हुने, सफल हुने, पैसाकै पैसाको वर्षा हुने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। स्वास्थ्यको हिसाबले पनि अत्यन्त आनन्द र अत्यन्त महत्त्वपूर्ण, अत्यन्त राम्रो रहनेछ। स्वास्थ्यको आनन्द उठाउनुहुनेछ। तपाईको लागि कुनै पनि ठुलो समस्याहरू पर्ने छैन। टाउको दुख्ने जस्ता सानातिना समस्याहरू देखा परे पनि हटेर जानेछन्, समस्याहरू रहने छैनन् र स्वास्थ्य पनि उत्तम रहनेछ। अझै जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति होस् भन्ने यदि धारणा राख्नुहुन्छ भने दैनिक रूपमा आदित्य हृदयको मन्त्रको जप गर्नुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्र जप गर्नुहोला। यसले जीवनमा सफलता प्राप्ति हुन्छ। वृष राशि, वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ। वृष राशिका व्यक्तित्वहरूलाई सूर्य तपाईको सुखेशको मालिक भएर द्वितीय भावमा, बचत भावमा, कुटुम्ब परिवार भावमा गएर गोचर गर्दै हुनुहुन्छ। सूर्यको यो दोस्रो भावमा सूर्य सङ्क्रान्ति परेको कारणले मिथुन राशिमा गोचर गरेका सूर्यले धन आर्जन गर्नमा ध्यान दिन सक्नुहुन्छ। धनको वृद्धि हुनेछ, बचतमा सफल हुनेछ। यसबादीमा तपाईको आफ्नो परिवारमा पैसा खर्च गर्ने योगहरू रहेका छन्।
करियरमा ठुलो फड्को मार्नुहुनेछ, करियरमा सफलता मिल्नेछ। विभिन्न सञ्चार मार्फत तपाईँको जागिरमा तपाईँको कौशल्यता देखाउने राम्रो फाइदा लिने योगहरू बनेका छन्। व्यावसायिक मोर्चाबाट तपाईँको व्यावसायिकमा राम्रो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ प्रतिस्पर्धीहरूमाथि प्रतिस्पर्धामा सफल हुन सक्नुहुन्छ। आर्थिक शर्तहरू तपाईँको राम्रो छ। तपाईँले परिवारको लागि पनि राम्रो रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्धको बारेमा कुरा गर्दा तपाईँले आफ्नो जीवनसाथीप्रति जीवनका सबै समस्याहरू अन्त गर्न सक्ने देखिन्छ। समय अत्यन्त शुभ छ। अन्तमा यदि स्वास्थ्यको कुरा गर्ने भने तपाईँको स्वास्थ्यमा कुनै पनि ठुलो समस्या आउने देखिँदैन र आँखामा अलिअलि जलन हुन सक्छ। वृष राशिका व्यक्तिलाई पनि अत्यन्त शुभ राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको पूजा आराधना गर्नुहोला, राम्रो हुन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि सूर्य तेस्रो घरको स्वामी तपाईँको वरै घरमा आफ्नै घरमा रहँदाखेरि विशेष गरेर सूर्यले यो गोचर तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानामा उन्नति, प्रगति, भाग्यमा राम्रो सङ्केत, शुभ सङ्केत देखिएको छ। जागिर पेसामा राम्रो देखिएको छ। रोजगारीमा तपाईँको राम्रो देखिएको छ। इच्छा शक्तिको वृद्धि हुनेछ, सङ्कल्प वृद्धि हुनेछ, योजना सफल हुनेछन्, धनको वृद्धि हुनेछ, सफलता चारैतर्फबाट देखिएका छन्। व्यापारिक क्षेत्रबाट विभिन्न आय आर्जनद्वारा धन सम्पत्ति प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापारबाट सिलसिलामा यात्राको सम्भावना देखिएको छ। पैसाको सन्दर्भमा तपाईँलाई आउटडोर, इन्डोर, विभिन्न अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल मार्केटहरूबाट पनि तपाईँले सफलता पाउन सक्नुहुन्छ, यात्राबाट सफल पाउन सक्नुहुन्छ। सम्बन्धको मोर्चामा तपाईँले आफ्नो जीवनसाथीसँग उच्च उडान भर्नुहुनेछ। यसबारेमा तपाईँले आफ्नो जीवनसाथीसँग अनौपचारिक यात्रामा पनि जान सक्नुहुनेछ। स्वास्थ्यको कुरा गर्दा तपाईँको जीवन उतासिक रहनेछ, राम्रो स्वास्थ्य पाउनुहुनेछ र तपाईँको जीवनमा धन धान्यको वृद्धि हुनेछ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यो समयमा तपाईँको सूर्य दोस्रो घरको स्वामी हो र तपाईँको 12औं घरमा अवस्थित हुनुहुन्छ। सूर्य सङ्क्रान्ति तपाईँको 12औं घरमा परेको कारणले अलिकति तनाव, चिन्ता, केही समस्या, केही धनहानि बन्न सक्छन्। विदेशको यात्रा एकदमै शुभ छ र आफ्नो अलिकति खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोला। जागिर पेसामा असफलताको सामना गर्नुपर्छ सूर्यका कारणले। साथमा यसबारेमा कामको दबावहरू बढ्न सक्छ। पारिवारिक मोर्चामा तपाईँलाई कुनै वाद विवादहरू, प्रतिद्वन्द्वीहरूबाट घाटाको सामना गर्नुपर्ने हुन्छ। यसबाहेक तपाईँले आफ्नो जीवनमा कुनै रणनीति परिवर्तन गर्न आवश्यकता हुन्छ। आर्थिक क्षेत्रमा केही खर्चहरू बढ्ने भएको कारणले आर्थिक क्षेत्रलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। पैसा खर्च गर्दा लापरवाही नगर्नुहोला, आर्थिक हानि बेहोर्नुपर्ने हुन्छ। सम्बन्धको कुराले तपाईँलाई आफ्नो जीवनमा जीवनसाथीसँग कुरा गर्दा कमीको समस्याको सामना गर्नुपर्ने हुन्छ। र अन्तमा यदि तपाईँको स्वास्थ्यको कुरा गर्ने भने तपाईँलाई आँखामा जलन, केही समस्याहरू, केही तनावहरू हुन सक्छन्, आम्दानीमा समस्या पर्न सक्छ। यस कारणले गर्दा अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। शनिबारको दिनमा शनि ग्रहको हवन योग्य गराइदिनु होला। र म अर्को राशि लिएको छु, सिंह राशि। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, सिंह राशिका व्यक्तित्वहरूका लागि सूर्य प्रथम घरको स्वामी भएर तपाईँको 12औं घरमा अवस्थित हुनुहुन्छ। मिथुन राशिमा सूर्यको गोचर तपाईँको नतिजा त्यति सूर्य सिंह राशिका लागि अत्याधिक राम्रो, उच्च अधिकारीहरूसँगको सम्बन्धमा राम्रो, धन धान्यको जीवनमा राम्रो, तपाईँसँग लामो एउटा लगाम र यात्राको लागि तयारी गर्नुहुनेछ। जीवनमा धेरै सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। करियरको कुरा गर्दा परिश्रमद्वारा आफ्नो पहिचान बनाउनमा सफल बन्न सक्नुहुन्छ। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, पदोन्नति प्राप्ति हुनेछ। व्यापार व्यवसायमा मनङ्गे आम्दानी गर्नमा सफल बन्न सक्नुहुन्छ। परिश्रम र प्रतिस्पर्धामा तपाईँको शुभ देखिन्छ। धनको हिसाबले धेरै लाभहरू प्राप्ति हुनेछन्। सन्तानमा पनि धन जम्मा गर्ने र सम्बन्धको सन्दर्भमा तपाईँले आफ्नो पार्टनरसिपसँगको सम्बन्ध पनि राम्रो रहनेछ। सम्बन्धमा खुसी हुनुका साथसाथै उदाहरणका लागि अत्यन्त शुभ रहनेछ। स्वास्थ्य, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि, स्वास्थ्य कुनै पनि समस्या खासै रहने छैन। गर्मीको समयमा केही समस्या हुन सक्छ। पानीको प्रशस्त सेवन गर्नुहोला। शनिबारको दिनमा दखी गरिबहरूलाई खाना खुवाउनुहोला। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिलाई सूर्य 12औं घरको स्वामी भएर तपाईँको 10औं घरमा राज गर्दै हुनुहुन्छ। यो ग्रहले तपाईँलाई कन्या राशिलाई अत्यन्त अप्रत्याशित लाभहरू राज्यबाट, सरकारी क्षेत्रबाट, भूमिबाट, अनेक क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। करियरमा सफलता मिल्नेछ, जागिरमा सफलता मिल्नेछ। अनावश्यक कारणले विदेशको यात्रा पनि हुन सक्छ, कामको कारणले पनि विदेशको यात्रा हुन सक्छ। यस्ता वैदेशिक यात्राबाट लाभ मिल्नेछन्। वैदेशिक मोर्चाको लागि तपाईँको व्यवसाय गर्दै हुनुहुन्छ भने सहजता प्राप्ति हुनेछ।
प्रतिस्पर्धीहरूबाट बढ्दो खर्च पनि हुन सक्छ र केही खतराको सङ्केत पनि हुन सक्छ। तपाईँले आर्थिक मोर्चाबाट घाटा बेहोर्नुपर्ने हुन सक्छ। एकाग्रताको कमीका कारण हुन सक्छन्। चन्द्रमा तपाईँले सम्बन्धमा असुविधाको कारण हुन सक्छ। यस समयमा तपाईँलाई सहजता महसुस गर्नुहुनेछ। अन्तमा यदि हामी स्वास्थ्यको कुरा गर्छौँ भने तपाईँको रोग प्रतिरोध क्षमतामा कमी आउने, जसको कारणले समस्याको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। तपाईँले ओम बुम बुधाय नमः मन्त्रको बुध भगवानको योग्य हवन मन्त्र जप गर्नुहोस्, चमत्कार हुनेछ। राजयोग पनि परेको छ तपाईँलाई। तुला राशि लिएको छु मैले। तुला राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा तुला राशिका व्यक्तिलाई सूर्य 11औं घर र 11औं घरको स्वामी भएर नवौं घर भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको वैदेशिक स्रोत साधनबाट आम्दानीका स्रोतहरूको लाभ उठाउने, लामो दूरीको यात्राहरू गरिने, जागिर पेसामा कुरा गर्दा अत्यन्त भाग्यशाली, अत्यन्त शुभ देखिन्छ। तपाईँको काममा नाफा पाउनुहुनेछ। रोजगारीमा तपाईँलाई राम्रो अवसरहरू पाउन सक्नुहुन्छ। जीवनमा व्यापारको कुरा गर्दा अगाडि बढ्न सक्ने देखिन्छन्। विदेशी मुद्राबाट तपाईँलाई लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सम्बन्धको मामिलामा तपाईँले आफ्नो जीवनसाथीबाट राम्रो सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। कारणवश तपाईँका जीवनमा अत्यधिक सफल हुने योगहरू रहेका छन्। आर्थिक दृष्टिकोणबाट यस अवधिमा तपाईँलाई लाभहरू प्राप्ति हुनेछ। बचतमा सफलता मिल्नेछ। वैदेशिक स्रोत साधनबाट लाभ मिल्नेछ। तपाईँले गर्नुभएको ठुलो कार्यमा कुनै अचानक सफलता मिल्नेछ र तपाईँको जीवनमा धन धान्य, यात्रा, तीर्थयात्रा, अनेक प्रकारका शुभ योगहरू देखिएका छन् र शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि वृश्चिक राशिका व्यक्तित्वहरूलाई सूर्य ग्रह तपाईँको अष्टम भावमा गोचर गर्दै हुन्छन्, दशौं घरको मालिक भएर। यस कारणले जागिर गुम्न सक्ने, जागिर छोड्नुपर्ने, अशुभ सङ्केतहरू, जागिर पेसाको क्षेत्रमा काममा समस्याहरू, जागिरमा समस्याहरू आउन सक्छन्। जागिर पेसाको मोर्चाको हिसाबले तपाईँलाई प्रतिस्पर्धीहरूबाट सङ्घर्ष गर्नुपर्ने हुन्छ, बाधाहरू हुन सक्छन्, घाटा बेहोर्नुपर्ने हुन्छ। आर्थिक दृष्टिकोणबाट योजनाहरू कमीको कारणले पैसाको जीवनबाट टाढा हुन सक्छन्, ध्यान केन्द्रित हुनुपर्नेछ। सम्बन्धमा तपाईँको लागि जीवनमा जीवनसाथीसँग केही राम्रो मूल्य कायम राख्न सक्नुहुन्छ। अहङ्कारको समस्या आउन सक्छ। अन्तमा तपाईँको स्वास्थ्यको कुरामा अलिकति रोग प्रतिरोध क्षमता कम हुँदै जान्छ र अलिकति हाड जोड्नेको दुखाइको कमी वृष राशिलाई अलिकति तनावको स्थिति सिर्जना हुन सक्छ। र बिहिबारको दिनमा गुरुको हवन गराइदिनु होला। धनु राशि। धनु राशिका व्यक्तित्वहरूका लागि सूर्य नवौं घरको स्वामी भएर सातौं घरमा गोचर गर्दै हुनुहुन्छ। यस कारणले धनु राशिका व्यक्तिलाई अत्यन्त शुभ र राम्रो रहनेछ। सहकर्मीहरूसँग सफलता मिल्नेछ र साथीहरूबाट भाइ तपाईँको प्रसन्नता मिल्नेछ। उनीहरूसँगको सम्बन्धमा सफल हुनेछ र उनीहरूले कदर पनि गर्नेछन्। 11औं घरमा तपाईँको लागि करियरको हिसाबले पनि यात्राको कर्महरू देखिएका छन्। यात्राबाट लाभ मिल्नेछ, यात्रा सफल हुनेछ। व्यावहारिक मोर्चाबाट लेनदेनको कार्यमा सफलता मिल्नेछ। आर्थिक पक्षमा भाग्यले साथ दिनेछ। उन्नति, प्रगति, धन जम्मा गर्न, बचत गर्नमा, देश विदेश विभिन्न पैतृक सम्पत्ति आदिबाट लाभको योगहरू बनेको छ। सम्बन्धको हिसाबले तपाईँलाई विभिन्न मूल्यहरू उत्तम राख्न सक्नुहुन्छ। यस अगाडि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा पनि तपाईँको लागि राम्रो छ। भित्री ऊर्जाको कारणहरू बन्न सक्छन् र अत्यन्त शुभ पक्षहरू देखिएका छन्। भगवान विष्णुको शिवको योग्य हवन बिहिबारको दिनमा गराइदिनु भयो भने झनै राम्रो हुन्छ। मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म विशेष रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मकर राशिका व्यक्तिलाई सूर्य भगवान तपाईँको लागि आठौँ घरको स्वामी भएर षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको गोचरले अप्रियसित लाभ, पैतृक सम्पत्तिको लाभहरू उठाउन सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा तपाईँलाई विभिन्न विभागबाट स्थानान्तरको सामना गर्नुपर्ने हुन्छ। करियरमा अगाडि बढ्न सक्नुहुन्छ। परिवर्तनका योगहरू छन्, धनधान्यको योगहरू छ, शत्रुमाथि विजय प्राप्तिको योग छ, व्यापारमा विजय प्राप्ति हुनेछ, शत्रु प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, अनुकूल छ। आर्थिक क्षेत्रमा तपाईँको प्राप्त पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ, किनभने पारिवारिक जीवनमा पैसा जति पनि खर्च भएको थियो त्यसलाई सुधार गर्न सक्ने, ऋण लिने अवस्थामा पनि तपाईँको लागि राम्रो देखिन्छ। विवाह पार्टनरसिपसँगको सम्बन्धमा पनि राम्रो छ, घुमफिरका योग, विवाह पर्खिरहेका व्यक्तिहरूलाई विवाहको योगहरू छ र स्वास्थ्यको हिसाबले तपाईँलाई तान्त्रिक सम्बन्धी दुखाइ, काँधको समस्याहरूको सामना गर्नुपर्छ। रोग प्रतिरोधको क्षमताहरूको कमीका कारणले गर्दा बाधाहरू हुन सक्छ। यस कारणले गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। र अर्को कुरामा शनिबारको दिनमा शनि ग्रहको हवन गराइदिनु होला। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिलाई सूर्य पाँचौँ घरको स्वामी भएर तपाईँको पाँचौँ घरमा, सातौँ घरको स्वामी भएर पाँचौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले तपाईँको व्यापार व्यवसायमा अत्यधिक सफलता र उन्नति प्रगति हुनेछ। करियरको हिसाबले तपाईँलाई विशेष गरेर काममा राम्रो फल मिल्नेछ, यात्रा अनुकूल रहनेछ। यस अवधिमा तपाईँले नयाँ अवसरको प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो छ, यसबाट तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा राम्रो प्रतिस्पर्धाको विजय प्राप्ति गर्न सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिका योगहरू रहेका छन्, क्षमताको विकास हुनेछ।
अहङ्कारमा नआउनुहोला, पार्टनरसिपसँगको लडाइँ झगडा हुन सक्छ, यसकारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यदि स्वास्थ्यको कुरा गर्ने भने अलिकति स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने हुन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिमा अलिकति समस्या बढ्न सक्छन्। दिनौँ तपाईँले चाहिँ ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला। अब मीन राशि रहेको छ। मीन राशिका व्यक्तिलाई सूर्य तपाईँको लागि षष्ठौँ घरको मालिक भएर सुकेश भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो समय भनेको यो गोचर भविष्यका लागि खर्च पनि बढाउन सक्छ र खर्च बढी हुन सक्ने सम्भावना छन् र जागिर पेसाको क्षेत्रमा काम नपरेको खण्डमा काम परिवर्तन गर्नुपर्ने, छोड्नुपर्ने, कामको दबाव हुन सक्ने, मानसिक चिन्ता हुने, पारिवारिक जीवनमा कडा प्रतिस्पर्धाको घाटा आदि बेहोर्नुपर्ने, आफैलाई कठिन परिस्थितिहरू विभिन्न माध्यम देखिएका छन् र आर्थिक पक्षमा आर्थिक लाभ नहुन सक्छ, बचतको लागि समस्या देखिन सक्छन्, पैसाको लेनदेन समाधानी अपनाउनुहोला। पारिवारिक अनावश्यक समस्याहरू उत्पन्न हुन सक्छन्, कानुनी समस्याहरू पर्न सक्छन्। अन्तमा हामी तपाईँको लागि स्वास्थ्यको बारेमा कुरा गर्दा पनि घुँडाको समस्या, पीडा, दुखाइहरू एकदमै बढी हुन्छन्। लक्ष्मी कुबेरको हवन गराइदिनु होला, पूजा गर्नुहोला। यसले तपाईँको लागि सकारात्मक फलको वृद्धि हुनेछ, उन्नति र प्रगति हुनेछ, राम्रो फलको प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेका कारणले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म फेरि अर्को भिडियो यहाँहरूको माझमा पुनः लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै हामी बिदा चाहन्छौँ र फेरि म तपाईँसँग।